नमस्कार दर्शक एवं श्रोता वृन्द, जो जहाँ हुन्छ देश विदेशमा रहनुहुने सबैलाई पक्कै पनि सन्चै होला, आरामै होला भन्ने मलाई मेरो मनदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म आज नयाँ नयाँ साउन्डका साथ यहाँहरूको अगाडि आफ्नै रुमदेखि उपस्थित भइसकेको छु र मैले के के को साउन्ड गर्छु, मैले यहाँहरूलाई इङ्ग्लिसमा नाम बोल्ने र यो मोबाइलको चाहिँ माध्यमबाट चाहिँ मैले पिक्चर सिकाउने छु। यहाँहरूले पक्कै पनि यसको चाहिँ मूल्याङ्कन गर्नुहुनेछ र यहाँहरूले यो कमल वली युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ, किनकि यहाँहरूले पक्कै पनि माया गर्नुभयो भने मैले अझै पनि अन्य नयाँ नयाँ जनावरको साउन्ड पक्कै पनि यहाँहरूलाई सुनाउन कोसिस गर्नेछु। मेरो हौसला बढ्नेछ। मलाई यो पैसा कमाउने मलाई यो आशले होइन कि मैले एउटा विश्वमा एउटा यहाँहरूले माया गर्नुभयो भने देशलाई एउटा विश्वमा चिनाउने एउटा सोचका साथ म अगाडि बढेको छु। दर्शकवृन्द, आजको साउन्ड सुरु गर्छु। पिककको साउन्ड। पिकक, यसलाई मयुर भन्छ नेपालीबाट। यसको चाहिँ पिकक यो हेर्नु होला, पिकक। यो पिकक भयो। यसै गरी पिकक यो साउन्ड भयो। मैले यसपछि यहाँलाई माउन्टेन गोट, माउन्टेन गोट भनेर मैले यहाँहरूलाई माउन्टेन गोट भनेको हिमाली बाख्रा भन्छ, माउन्टेन गोट हिमाली बाख्रा। यसको साउन्ड चाहिँ लगभग लगभग बाख्राको जस्तै हुन्छ र त्यसले चाहिँ अलिकति गुनगुनाको मात्रै साउन्ड मैले यहाँहरूलाई गर्छु। यो फोटो चाहिँ यहाँहरूलाई देखाइदिन्छु। माउन्टेन गोट, यो हिमालय बाख्रा हो, इङ्ग्लिसमा माउन्टेन गोट भन्छ यसलाई। अलिकति अगाडि आइसकेपछि यसलाई अलिक अझै पकाउनु, यसरी अब देखिन्छ, अब गर्नु ल भयो नि त। यसको चाहिँ साउन्ड मैले अलिकति बाख्राको जस्तै हुन्छ, स्याम दिन्छ बाख्रासँग। यसले साउन्ड फाल्दैन, यो हो। यसपछि मैले यहाँहरूलाई यो माउन्टेन गोटलाई मैले डिलिट गरेँ। अब म एउटा पिक सुँगुरको आवाज निकाल्न गइरहेको छु। सुँगुरको आवाज यहाँहरूलाई मैले यो हो। यो किनकि मैले यो किन देखाएँ भनेदेखि तपाईँको जस्तै भोलिको दिनमा चाहिँ बाहिरको मूल्याङ्कन हुँदाखेरि कुन जनावरको आवाज हो त भन्ने चाहिँ एउटा होस् भन्ने हिसाबले हो, नत्र पिग भन्ने बित्तिकै सुँगुर भन्ने बित्तिकै पक्कै पनि यहाँहरूले चिन्नुहुनेछ र एउटा बाहिरी माध्यममा चाहिँ पुग्दाखेरि एउटा प्रमाणित गर्नको लागि मात्रै हो। यसको आवाज मैले चर्दाखेरिको आवाज यो अलिकति थोरै थोरै आवाजहरू मैले यहाँहरूलाई पस्किन गइरहेको छु, किनकि एउटै जनावरका 5 7 र 10 15 20 25वटा साउन्डहरू हुन्छन्। त्यसै गरी मैले एउटा काउगर भन्ने जनावरको चाहिँ साउन्ड निकाल्छु। यो काउगर, यसलाई इङ्ग्लिसमा काउगर भन्छ र यसलाई नेपालीमा चाहिँ वन बिरालो, ठुलो वन बिरालो जस्तो छ। यहाँलाई कस्तो लाग्छ? अब मैले हिमालयन डाँफे भनेको भाले जाति भयो, हिमालयन मुनालको पोथी जातिको चाहिँ साउन्ड निकाल्न गइरहेको छ र हिमालयन मुनाल चाहिँ यहाँहरूले यो हेर्नुहुनेछ। अब हिमालयन मुनाल। त्यसपछि अब मैले यहाँहरूलाई हिमालयन डाँफे, जसलाई हिमालयन डाँफे भाले जातिको आवाज निकाल्छु। यो हेर्नुहोस्, हिमालयन डाँफे। त्यसै गरी मैले ढेँडो के भन्छ, लङ्गुर मङ्की, लङ्गुर मङ्की, यसलाई ढेँडो बाँदर हामीले ठाउँअनुसार गुनो पनि भन्ने गरिन्छ। त्यसको चाहिँ साउन्ड निकाल्छु मैले। अलिकति यो भोकाको बेला भनेको छ।
अब मैले ग्रिन बार्बेट भनेको न्याउली चरी अथवा न्याउलो भन्छ, त्यसको साउन्ड चाहिँ निकाल्न गइरहन्छु। यहाँहरूलाई मैले फोटो पनि ग्रिन बार्बेट। यसै गरी मैले एरोप्लेनको आवाज अलिकति यहाँहरूलाई एरोप्लेनको आवाज निकाल्न गइरहेको छु, जुन एरोप्लेनको साउन्ड। यसै गरी मैले एउटा यस्तो मृगको आवाज निकाल्छु, सम्बार डेर भन्छ। यो एउटा मृग, यसको आवाज चाहिँ जस्तै हाम्रो गाउँघरमा खोलामा चाहिँ बन्चरोले दाउरा चिरेको जस्तो साउन्ड छ। यसको फोटो मैले यहाँहरूलाई अगाडि गर्छु, साउन्ड पनि सुन्नु होला एकचोटि। यसको ठ्याक्कै बन्चरोले सल्लाहको चाहिँ त्यो रुखमा चाहिँ बन्चरो हाने जस्तै आवाज निस्किन्छ र खोलाले गर्दा चाहिँ यसको साउन्ड चाहिँ एकदम ओपन हुन्छ, चापी छैन। अब रिबन बर्ड, रिबन बर्ड भनेको एउटा कागको छुट्टै प्रजाति हो। यसको लगभग कागको जस्तै साउन्ड, कागै हो यो पनि, यसलाई रिबन बर्ड भन्छ। यसपछि मैले एउटा अल्पाका, अल्पाका भन्ने बित्तिकै यहाँहरूले कस्तो बुझ्नु होला भने एउटा नेपालमा पनि यो एक ठाउँमा चाहिँ पाल्तु गरिएको छ। यसको बारेमा मैले चाहिँ किताबमा समावेश गरेको छु। एउटा भेडा जाति जस्तै हेर्दाखेरि भेडा अथवा घोडा जस्तै अग्लो र लामो गर्दन भएको जनावर हो यो। यो अस्ट्रेलियाबाट यहाँ नेपालमा भित्रिएको छ 20-25 वर्ष पहिला। यसको बारेमा चाहिँ किताबमा पाउनुहुनेछ। यसको साउन्ड बाहिर ओपन हुँदैन, यसको चाहिँ भित्र गुनगुनाहट हुन्छ र यसलाई जिस्कायो, यो रिसायो भने यसले चाहिँ थुकले चाहिँ थुक्ने गर्छ। सुन्नुभयो? यो अल्पाकाको साउन्ड भयो। अब मैले यहाँहरूलाई साइका एन्टिलोपको बच्चा, साइका एन्टिलोप काल्फ, यता हेर्नु, साइका एन्टिलोप काल्फ, यो एकदम दुर्लभ, एकछिन है, यहाँ मिस्टेक छ। साइका एन्टिलोप काल्फ, यसको साउन्ड लगभग गाईको बच्चाको जस्तै, काउ काल्फ सेम टु सेम। यो एकदमै दुर्लभ जनावर हो, यो हाम्रो देशमा पाउँदैन। यसको यसै गरी अब एउटा यस्तो पन्छी कोकाबोरा, कोकाबोराको बारेमा चाहिँ एउटा कोकाबोरा भन्ने चरो, यसलाई भन्छ कोकाबोरा इङ्ग्लिसमा।
दर्शक वृन्द, आजको भिडियो यही जनावरका साथ यही समावेश गर्न समाप्त गर्न चाहन्छु र यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ भने फेरि पनि बिन्ती गर्दछु। यहाँहरूको माया ममताले मैले फेरि नयाँ भिडियोका साथ फेरि अर्को हप्ता उपस्थित हुने बाचाका साथ आजलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।